एल्डर बालाई
अन्त कस्तो भइरहेको छ हाम्रो रेभनेन्ट भाइ?
उहाँ चाहिँ
हाँ,
हेर्नु न गुरुबा, त्यो कस्तो हुनुहुन्छ, हँसाउनुहुन्छ।
निको हुँदै हुनुहुन्छ।
पहिलाभन्दा अलि राम्रो हुँदैछ नि,
पहिलाभन्दा अलिक राम्रो फिल हुँदैछ, रिकभर हुँदैछ।
रिकभर हुँदैछ।
हजुर।
अलि अपरेसन फ्याल्यो अलि जिउ पनि हल्का हुन्छ नि, होइन?
होइन, त्यसो त अब अलिअलि भइ नै हाल्छ नि।
हो,
हजुर।
होइन, त्यो अब रोग फ्याल्नु भनेको राम्रो हो नि त। अब त्यो पित्त थैली राखिराख्नु भने चाहिँ पालिराख्नु। अब तपाईँले चाहिँ अपरेसन रोग फ्याल्ने काम गर्नुभयो, अब चाहिँ सुस्वास्थ्य राम्रो हुन्छ।
होइन, मलाई मेरो त खासमा अब एक वर्ष अगाडि नै हो देखा परेको। अब एक वर्ष अगाडिदेखि थियो, अनि अब नफाल्ने हो कि होइन, अपरेसन नगर्दा हुन्छ कि भन्ने कुराले गर्दा हो। फेरि मेरो चाहिँ एकचोटि साह्रो दुखेपछि राति 12-1 बजे इमर्जेन्सीमा गएको थिएँ। अनि इमर्जेन्सीले चाहिँ अब तपाईँको यस्तो रहेछ भन्ने कुरा बिहान 2 बजेतिर चाहिँ रिपोर्ट निकाल्दै गर्दाखेरि चाहिँ अब पित्तथैलीमा चाहिँ तपाईँको यो छ, त्यस कारणले तपाईँको अपरेसन गर्नुपर्ने हुन्छ, तर तपाईँ तुरन्त ओपिडीमा जानुहोला भनेर त्यसको उसमा चाहिँ ओपिडी गएर अनि जाँच्दाखेरि चाहिँ अनि अपरेसन गर्नु नै पर्छ भनेर सबै तयारी भयो। तर अब डेट अब कहिले 2 महिना पछाडि कहिले 3 महिना पछाडि भएको कारणले अनि त्यसलाई अनुकूल कतिवटा मिलेन, नमिलिसकेपछि अलिक पछाडि गरौँ त भन्ने कुरा भइरहेको थियो। र फेरि 3चोटि डेटलाई मैले चेन्ज गरेँ क्या, 3चोटि गरेँ। अस्ति चाहिँ फागुनको डेट दिएको थियो, तर फागुनमा पनि अब त्यो हुन्छ कि हुँदैन भन्ने कुराहरू गर्दै गरी जाँदाखेरि चाहिँ बा छैन कि दुखेको चाहिँ थिएन क्या। फेरि त्यो जुन दिन त्यो दुख्यो त्यतिखेर मात्रै हो। अनि अरूले चाहिँ साह्रै दुख्यो भने चाहिँ एउटा पेन किलर जस्तो खानुपर्छ भनेर उहाँले एउटा ट्याब्लेट दिएको थियो डक्टरले, त्यो खाइरहेको थिएँ। त्यसले त दुख्दा मात्रै खाने हो, अरूले दुख्दैन थियो। अनि त्यो अस्ति चाहिँ अब एकैचोटि यसो हेरेको त डेट पो आइसकेको रहेछ होइन, थाहा थिएन। अनि गएको त लु तपाईँ त अब आज भर्ना भएर चाहिँ भोलि चाहिँ अपरेसन गर्नुपर्छ भन्ने त्यो राखिदिइहाल्यो। अनि राखेपछि त्यसको चाहिँ तुरुन्तै भोलिपल्ट चाहिँ अपरेसन थिएटरमा लगेर छिराएर अपरेसन गराएर सक्सेस पनि भयो। यहाँहरूको प्रार्थना होइन, सबै कुरा परमेश्वरको अनुग्रहद्वारा चाहिँ परमेश्वरले यस समय चाहिँ सफलता दिनुभएको छ।
रेभनेन्ट बाले जे गर्नु राम्रो गर्नुभयो। पित्त थैलीमा पथरिया भइसकेपछि अपरेसन र फ्याल्नु भए अरू विकल्पै छैन।
छैन।
त्यही कारण जे गर्नुभयो राम्रो गर्नुभयो।
होइन, नफाल्दाखेरि पनि जाने कुराहरू चाहिँ हुन्थ्यो भन्ने कुरा चाहिँ हो। तर मैले त्यो कौडी पनि खाएँ होइन, र अरू के के पानीहरू पनि खाएँ, त्यसले जान्छ कि भन्ने कुरा हो, तर त्यसले फुटेन।
जाँदैन। पिसाब।
किडनीको मात्रै जान्छ त्यसले।
अनि पित्त थैलीको नफुट्दो रहेछ, नगरेपछि चाहिँ अनि त्यो तर।
किडनीको मात्रै हो नि, यो पित्तको त केही रहेनछ। यस्तो भित्र हुन्छ। अनि नोबेलमा त्यस्तो प्रविधि आएको थियो त, एउटा बुढी मान्छेको अपरेसन नगरी पथरी तानेको त्यसरी सुनेको थिएँ।
हाम्रो धरानको पास्टर सङ्गतिको अध्यक्ष एन्टिओक चर्चको रेभनेन्ट हाम्रो
त्यो मधेसी भैयाको ऊ हो।
त्यो त किडनीको हो होइन, पित्तको पनि क्या होइन, पित्तको पनि एउटा उयोले क्या पाइपले।
सूर्य बाको पित्त थैली अपरेसन भएको छ र सुस्वास्थ्य हुनुहुन्छ। हामी भेटघाट र प्रार्थना गर्न धरान क्रिस्चियन आमाहरू सहित हामी आएका छौँ।
त्यहाँ।
अझै निरन्तर प्रार्थना गरिदिनु विनम्र अनुरोध छ। धन्यवाद छ।